एउटा म तपाईँलाई सोध्छु, मैले मेबी प्रोनाउन्सिएसनमा गलत गर्छु होला, माफी गर्नु होला।
के छ?
ओम माने पद्मे होमको मिनिङ के हो?
हजुर, ए ल, पहिला त्यसलाई शुद्धसँग पढ्ने हो भनेदेखि ओम मणि पद्मे हुँ हुँ, अनि अथवा ओम मणि पद्मे हुँ भनेर भन्दा पनि भयो।
कसरी भन्ने? ओम मणि पद्मे हुँ। ओके।
अनि अब छिटो ओम मणि पद्मे ओम मणि पद्मे ओम मणि पद्मे हुँ, अब त्यो छिटो छिटो हुँदाखेरि त्यस्तो भएर जान्छ। यसलाई यसमा जम्मा छवटा अक्षर छ, ओम मणि पद्मे हुँ। त्यो छवटा अक्षर भएको हुनाले यसलाई षडक्षरी, छवटा अक्षर भएको मन्त्र भनेर चिनिन्छ। अनि यो भनेको बुद्ध धर्मको जुन अघि सम्प्रदायको कुरा गरेँ, जुन यो महायान सम्प्रदायमा आएर यो ओम मणि पद्मे हुँ मन्त्र च्यान्टिङ गर्ने प्रथा आएको छ। अनि यो ओम मणि पद्मे हुँको धेरै किसिमले व्याख्या गरिन्छ यसलाई। उदाहरणको रूपमा एउटा यो छवटा अक्षरले यो हामी बसेको संसार, यो संसारमा चाहिँ छ प्रकारका प्राणी छन् अथवा छ प्रकारको लोक छ भन्। त्यहाँ नरक भन्ने छ, त्यहाँ देव नरक लोक भन्ने छ, अनि प्रेत लोक भन्ने छ, त्रियग लोक भन्ने छ, त्यस्तै देवलोक भन्ने छ, दैत्यलोक भन्ने छ, मनुष्य लोक भन्ने छ भनेर यसरी सिक्सवटा रिलियम, यो छवटा संसार छ। त्यो छवटा संसारलाई यो छवटा अक्षरले रिप्रेजेन्ट गर्दछ। यसरी यो संसारको परिचय यो मन्त्रले दिन्छ भन्ने पनि व्याख्या छ। फेरि अर्को यो छवटै संसारमा भएका प्राणीहरू छन्, ती सबै प्राणीहरूलाई हामीले चाहिँ नि सेवा गर्नुपर्दछ, उनीहरूको उद्धार, उनीहरूलाई धार्मिक भाषा उद्धार गर्नुपर्दछ, रेस्क्यु गर्नुपर्दछ भन्ने भाव हामीमा हुनुपर्दछ है भन्ने यो अर्थसहित हो यो भनेर पनि व्याख्या गरिन्छ। र यसरी यसका अरू पनि थुप्रै व्याख्याहरू पाइन्छ। अब ती व्याख्याहरूभन्दा पनि मेरो आफ्नो एउटा इन्टरप्रिटेसन छ, त्यो मैले दिइरहेको छु, त्यसलाई बढी म प्रचार पनि गरिरहेको छु। जसको लागि यो संसारमा नर्क भनेको छ कि छैन, देव दैत्य भनेको संसार छ कि छैन, त्यहाँसम्म जानु पर्दैन। यसले के देखाउन खोजेको छ भन्छु त म भन्दाखेरि, म ओम मणि पद्मे हुँ भनेर जप्नुको अर्थ म कमलको फुल झैँ शुद्ध, पवित्र र अमूल्य बन्छु। यति यसरी बुझ्दा पुग्छ भन्छु म हाललाई। मैले के भने त, म कमलको फुल झैँ शुद्ध, पवित्र र अमूल्य बन्छु भनेर यसले भन्छ।
शुद्ध, पवित्र बन्छु र अमूल्य बन्छु।
किनभने यहाँ के छ त, ओम भन्ने अक्षर छ, मणि भन्ने एउटा शब्द छ, पद्म भन्ने अर्को शब्द छ, अर्को हुँ भन्ने शब्द छ। यो हुङले के देखाउन खोजेको छ भन्छु त भन्दाखेरि, यो झै झमेला, यो चाहिँ जुन अथवा चाहिँ हिलो मैलो, यो हुङले हिलो मैलो देखाउन खोजेको छ भन्छु म। र अनि पद्मले के देखाउँछ? लोटस। लोटस भनेकी कहाँ जन्मिन्छ त? हिलो मैलोमै जन्मिन्छ। त्यो हिलोमा, शुद्ध सफा पानी, खोलाको पानीमा आउँदैन, पोखरीको पानीमा। र पोखरीको पानी भनेकै त्यो कन्टामिनेटेड हो त्यो, जसमा नयाँ पानी आउने स्रोत हुँदैन, पुरानो पानी जाने निकास पनि हुँदैन, र पानी त थुनिएको हुन्छ, र जहाँ थुनिन्छ त्यहाँ फोहोर हुन्छ नै। त्यो फोहोरैमा फेरि कमलको फुल उम्रिन्छ है। अनि त्यो कमलको फुल त्यो पोखरीमा फोहोरमा उम्रिँदाखेरि पनि के हुन्छ त? सफा हुन्छ, सुग्घर हुन्छ, निर्मल हुन्छ। हुन त फेरि माइक्रोस्कोप लिएर गयो भने त्यहाँ त्यस्ता चाहिँ नि पार्टिकल्सहरू देखिएला, तर एपरेन्टली के मान्छौँ भने पोखरी दुर्गन्धित, फोहोर दुर्गन्धित छ, त्यहाँ पोखरीमा आएको, त्यहाँ पोखरीमा झन् उम्रेको कमलको फुल सफा सुग्घर निर्मल छ, र हिलोमा जन्मेर पनि त्यसमा हिलो टाँसिएको हुँदैन। यो कुरा त सत्य हो। यही कुरा यो ओम मणि पद्मे हुँको पद्मले देखाउँछ। भनेदेखि त्यो कमलको फुल जुन शुद्ध छ, पवित्र छ, शुद्ध पवित्र भएपछि त त्यो पक्कै पनि अमूल्य हुन्छ नि। अनि त्यो कमलको फुल अलि उज्यालो पनि हुन्छ है। उज्यालो किन भयो त भन्दाखेरि पवित्र भएको, अमूल्य भएकोले उज्यालो भयो भन्छु म। र अनि त्यसमा अनि हामीले एउटा इमेजिन गर्नुपर्दछ, त्यो पद्मको माथि मणि एउटा छ, ज्वेल एउटा छ भनेर हामीले इमेजिन गर्नुपर्दछ। र यसरी यो ओम मणि पद्मे हुँको चाहिँ अर्थ म यो हिलोमा जन्मेको कमलको फुल चाहिँ शुद्ध पवित्र र अमूल्य बन्छौँ भन्ने अठोट हो यो ओम मणि पद्मे हुँको अर्थ भन्छु म। र वास्तवमा हामी पनि त्यो कमलको फुल मात्रै हिलोमा जन्मेको होइन नि, हामी पनि हिलोमै जन्मेको हो। हामी यस्तो चाहिँ नि जातिपाति भेदभाव, लैङ्गिक भेदभाव, जातीय भेदभावदेखि लिएर धनी गरिबको भेदभाव होइन, मजदुर र चाहिँ नि किसान र साहु र महाजन, नोकर र चाहिँ नि अब फलाना, यसको चाहिँ नि यस्तो यति यति धेरै यहाँ चाहिँ नि भेदभाव छ कि, डिस्ट्यान्स छ कि, त्यस्तो एउटा कन्टामिनेटेड सोसाइटीमा जन्म भएका हौँ त हामी। भनेको हामी पनि यो हिलोमै जन्मेको सरह हो। तर हिलोमा जन्मे पनि अब हामी के हुन प्रयास गरिरहेछौँ त? शिक्षित हुन प्रयास गरिरहेछौँ, अब होइन सिपमूलक हुन प्रयास गरिरहेछौँ, अब हामी अरूभन्दा राम्रो हुन प्रयास गरिरहेछौँ भनेदेखि हामीले कमलको फुल जस्तै बन्न हामीले प्रयास गरिरहेका छौँ। र हामी एक एक आफ्नो आफ्नो ठाउँमा फेरि अमूल्य पनि बन्न कोसिस गरिरहेछौँ। जस्तै तपाईँले अब यो सुशान्त पडकास्टबाट तपाईँलाई केही न केही त चाहिने अरूभन्दा डिस्टिङ्क्ट भएर, फरक भएर अनि अरूले भन्दा पनि आफ्नै एउटा पहिचान राख्न त सफल भइराख्नु भएको छ होला। यानि तपाईँ अरूभन्दा फरक हुनु भनेकै तपाईँको एउटा मूल्य भयो, तपाईँको आफ्नै एउटा मूल्य त भयो नि त। त्यसरी हामीले बस्न खोजिरहेछौँ र सबै मानिसहरू वास्तवमा त्यस्तै हुन खोजेका छौँ। हिलो मैलोमा हामी जन्मेकै हौँ, समस्यै समस्यामा जन्मेकै हौँ र हामी चाहिँ त्यहाँबाट माथि उठ्न खोजिरहेका छौँ र अझ माथि उठेर हामी अमूल्य बन्न खोजिरहेका छौँ र हामीले केही कुरा योगदान दिन सकौँ भन्ने किसिमले हामी लागि परिरहेका हुन्छौँ, जानी नजानिकन। अब यसैले जानेरै गर्दाखेरि त कति राम्रो होला नि त। फेरि जानेरै गरौँ नि त। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, म फुल के हिलो मैलोमा जन्मेको फुल भएर पनि त्यो शुद्ध पवित्र अमूल्य बन्न सकौँ भन्ने चाहिँ जुन अठोट हो भनेर मैले यसलाई आफ्नो मेरो पर्सनल इन्टरप्रिटेसन व्याख्या दिइरहेको छु। तर यो मेरो पर्सनल जुन इन्टरप्रिटेसन व्याख्या केमा आधारित छ भनेदेखि बुद्ध धर्ममै आधारित छ। बुद्धले सिकाएको कुरा त्यही त हो नि, हामी दुःखमय संसारमा पनि सुखी बन्न खोज्ने हो है, या अभावहरू भएको ठाउँमा पनि हामीले केही कुरा गरेर पूर्ति गर्ने हो। हुँदाहुँदा हामी राग द्वेष मोह आदि इत्यादि भएको व्यक्तिको रूपमा हामी जन्मिन्छौँ, हुर्कन्छौँ, तर अब अल्टिमेटली हामी ती राग द्वेष मोह काम क्रोध लोभ सबै कुरालाई निमित्यान्न पारेर शुद्ध पवित्र बन्ने, बुद्ध बन्ने नै हाम्रो लक्ष्य हो। ती आइडियालाई मैले अनि एकदमै व्यवहारिक ढङ्गबाट ल हेर पोखरी हेर, त्यो कन्टामिनेटेड हुन्छ यो विभिन्न कारणले, त्यही ठाउँमा फेरि कमलको फुल उम्रिन्छ त ऊ शुद्ध पवित्र भएर रहन्छ। अनि त्यसको आफ्नो मेडिसिनल भ्यालु पनि छ। कमलको बिउदेखि लिएर जरादेखि लिएर कमलको सुकेको डाँठदेखि लिएर कमलको पात सबै कुरामा मेडिसिनल भ्यालु छ आयुर्वेदमा। त्यो सबै औषधि लाग्छ भनेको त्यो मूल्यवान हो। भने जस्तै चाहिँ नि हामीले हाम्रो जीवनको लक्ष्य भनेको हुन त हामी यो संसारमा जन्म लिइसक्यौँ, यहाँ हिलो मैलो छ, धेरै कठिनाइ छ, धेरै अभावहरू छन्, धेरै समस्याहरू छन्, तर यो त हामी विश्वास गरौँ, something is there, hope is always there, nothing is impossible. हिलोमै कमलको फुल उम्रन सक्छ भनेदेखि हामी पनि यहाँ केही न केही हुन सक्छौँ है भनेर हामीले पोजिटिभली चाहिँ यसलाई लिनुपर्दछ र प्रयास गर्नुपर्दछ। प्रयास गरेको खण्डमा हामी बन्न सक्छौँ। र यहाँ वास्तवमा को धनी भयो भनिदिनुहोस् त तपाईँ, वास्तवमा को धनी भएको? गरिब त धनी भएको हो नि, हो कि होइन? ऊ सुरुमै जन्मेदेखि धनी त होइन, ऊ पहिला पृष्ठभूमि गरिबै होला, तर प्रयास गर्दाखेरि ऊ धनी हुन्छन्। त्यस्तै को शिक्षित भएको त यहाँ भने अशिक्षित व्यक्ति नै शिक्षित भएको हो नि, सुरुमै जन्मेदेखि शिक्षित त कोही पनि होइन, र तलदेखि चाहिँ नि अध्ययन गर्दा गर्दा शिक्षित भएर ऊ शिक्षित बन्छ। त्यसरी अब को कलाकार भएको त? जन्मेदेखि कलाकार त कोही पनि छैन, त्यो कलाकारमा चाहिँ लाग्दा लाग्दा ऊ कलाकार भएर निस्कन्छ। अब हिमाल सबभन्दा पहिले कसले चढे त, अथवा हिमाल कसले चढ्छ त? जसले चढेकै छैन उसले नै हिमाल चढेर टाकुरामा पुग्छन्। भनेको हाम्रो सुरुवात जेरोबाटै हुने हो। जेरोबाट सुरुवात गर्नु पर्दाखेरि हामी आत्तिनु पर्दैन, त्यहाँ एभ्रिथिङ is possible, त्यो सम्भव छ भनेर कुरा हामीले बुझ्नु पर्दछ। र यो बुझाउनु पनि यो बुद्ध धर्मको ठुलो उद्देश्य हो। अरूहरूमा त के पाउँछ भने तिम्रो पूर्व पूर्वमा लेखेको छ भने पाउँछ, पूर्व पूर्वमा लेखेको छैन भने पाउँदैन। भगवान्ले दियो भने पाउँछ, भगवान्ले दिएन भने पाउँदैन, सक्यो। त्यसरी के छ भने भाग्यवाद, ईश्वरवाद, ईश्वरको वरदान पाए मात्रै हुने होइन भने हुँदै नहुने। तिमी केही पनि नगर, ईश्वरको लीला हो। उसले दिनु छ भने घरसम्म पुर्याइदिन्छ, उसले दिनु छैन भने तिमीलाई पाउँदै पाउँदैन। यसरी हामीलाई चाहिँ के गर्छ भने जुन हाम्रो वास्तविक धरातललाई चाहिँ इग्नोर गरेर अरूमा हामी भर पर्ने किसिमको आइडियोलोजी हामी अरू धर्म दर्शनमा पाउँछौँ भने अब बुद्ध धर्मले के सिकाउँछ त? No, start from zero, so you will reach there, that is possible, quite possible, impossible छैन भनेर हामीलाई सत्य पनि बताइरहेको हुन्छ। अनि सँगसँगै चाहिँ हामीलाई एउटा ऊर्जा दिइरहेको हुन्छ। अनि हामी स्वतः स्फूर्त भएर काम कुरा गर्न हामीलाई मन लाग्छ। त्यसकारण म चाहिँ यो ओम मणि पद्मे हुँ मन्त्र जप भन्छु के म। सबभन्दा पहिले अब आँखा चिम्लेर बस्ने, अनि बसेर चाहिँ नि आफू एकान्तमा छु, शून्य ठाउँमा छु भनेर भिजुअलाइज गर, सम्झ, याद गर। यद्यपि अब यो कोठामा बसिरहेको होला, तर पनि एउटा अनकन्तार ठाउँमा बसेको छौँ, शून्य ठाउँमा बसेको छौँ। अनि त्यहाँ पोखरीलाई देख, अनि पोखरीमा पानी भएको देख, त्यसमा चाहिँ नि नाग सर्प आदिदेखि लिएर कछुवा सछुवादेखि लिएर माछाहरू भएको देख, उनीहरू पनि रङ्गी बिरङ्गी ठुलो सानो देख, उनीहरू पनि एकले अर्कालाई मार्न खोजेको लखेटिरहेको देख। देख्दा देख्दा अनि त्यो पानी त त्यहाँ चाहिँ फोहोर भएको देख, दुर्गन्धित भएको देख। अझ सुँघ भन्छु कि आँखा चिम्लेर, ओहो कस्तो दुर्गन्धित पोखरी, ओहो कस्तो फोहोर पोखरी, ए कस्तो त्यहाँ हिंसा हत्या भइरहेको छ एकले अर्कालाई, यस्तो ठाउँ ल हेर पानी, नयाँ पानी आउने स्रोत छैन, पुरानो पानी जाने निस्कने निकासा पनि छैन, त्यो देख। र अनि निष्कर्षमा आऊ, पोखरीको पानी फोहोर छ, पोखरीको पानी दुर्गन्धित छ। कारण के हो त? त्यो एउटा सानो परिधिभित्र सङ्कुचित भएर बसेको छ, त्यहाँ धेरै कन्टामिनेसन धेरै छ, कन्टामिनेटेड छ, र त्यहाँ धेरै ती प्राणीहरूले एक आपसमा लडाइँ झगडा गरिरहेको छ बाँच्नको लागि, यावत कुरा भइरहेको छ। र त्यसको अन्तिम परिणाम हो पोखरी फोहोर छ र दुर्गन्धित छ। अब त्यहीँ फेरि देख, अब कमलको फुल उम्रेको देख, पहिले सानो, अनि दाँत कोपिला, अनि पानीभन्दा माथिसम्म उठेको, अनि पट्ट कमलको फुल फक्रेको देख, हेर, देख, अनि याद गर। हामीले पढेको सुनेको त के हो? फोहोरबाट फोहोरै निस्कन्छ, दुर्गन्धित ठाउँबाट दुर्गन्ध नै निस्कन्छ भनेको त्यो सत्य त थियो, तर आंशिक सत्य मात्र रहेछ। अर्को ठुलो सत्य के रहेछ त? फोहोरबाट पनि सफा कमल उम्रिँदो रहेछ, दुर्गन्धित ठाउँबाट पनि सुगन्धित कमल त निस्केको रहेछ। एउटा ज्ञान हामीले प्राप्त हुन्छ। ओहो, आज मलाई ठुलो ज्ञान प्राप्त भयो। फोहोर दुर्गन्धित ठाउँबाट फोहोर र दुर्गन्धित वस्तु मात्रै निस्कन्छ भन्ठानेको त होइन रहेछ। फोहोर ठाउँबाट पनि सफा निस्कन सक्दो रहेछ, दुर्गन्धित ठाउँबाट पनि सुगन्धित वस्तु निस्कन सक्दो रहेछ। हेर त उदाहरण, पोखरीमा फलेको कमलको फुल, त्यसको सुगन्ध ल भन्ने त्यसरी आफूलाई आफ्नो भएको ज्ञान अज्ञान नाश भएको र नयाँ ज्ञान प्राप्त भएको आभास गर, फिल गर, अनुभव गर, अनि हेर्दै बस। अनि त्यो कमलको फुल त शुद्ध पवित्र कञ्चन निर्मल हुँदै हुँदै त्यो त अमूल्य बनेको, त्यसबाट प्रकाश निस्कन खोजेको, निस्किरहेको, तेज निस्किरहेको। त्यसको लागि एउटा कल्पना गर, त्यसको माथि एउटा मणिरत्न छ, निलो आकाश रङको, आकाश जस्तै निलो रङ्गको एउटा मणिरत्न नीलम छ र त्यसबाट प्रकाश निस्किरहेको छ भनेर हेर भन्छु कि म। त्यसपछि अनि आफ्नो शरीरमा अवतरण गर्ने त्यसलाई, ल म पनि त्यस्तै पोखरी जस्तै फोहोर संसारमा जन्मेको र जन्मेर आज म कमलको फुल झैँ यहाँ अब कमलको फुल झैँ बनौँ र आजसम्म म यो उमेरको म मान्छे, म कमलको फुल जस्तै बनौँ भन्ने कल्पना गर, अठोट गर, प्रणिधान गर, शपथ ग्रहण ल्याऊ भन्छु म। र त्यसपछि भन्छु अनि म, ल म त कमलको फुल झैँ सफा सुग्घर भएँ, कमलको फुल झैँ म सुगन्धित पनि भएँ, कमलको फुल झैँ अब म अमूल्य पनि भएँ। ल अब खुसीले मन्त्र जप, ओम मणि पद्मे हुँ। त्यो पनि सबभन्दा पहिले मुख नचलाइकन, आवाज ननिकालिकन, मन मनले मात्रै, अनि बिस्तारै ओठ चलाएर पढ्ने, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। अनि यसरी पढ्दाखेरि जुन ध्वनि निस्कन्छ त्यो ध्वनिले हाम्रो शरीरमा कम्पन भएको, भाइब्रेट भएको, त्यो भाइब्रेसनलाई नोटिस गर्दै पढ। अनि पढ्दै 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 ठुलो स्वर बनाउँदै लग, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। यसरी पढ्दाखेरि अन्यत्र कतै ध्यान नदियो, केवल मन्त्रमा मात्रै ध्यान दियो। मन्त्र र म एकै भएँ, म र मन्त्र अलग होइन, म र मन्त्र एउटै भएर पढ। अनि पढ्दा पढ्दा रमाई रमाई पढ। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। मुस्कान राखी पढ, भित्री हृदयदेखि पढ, उदार दिलले पढ, होइन, स्वतन्त्र भएर पढ, उन्मुक्त भएर पढ, रमाई रमाई पढ भन्दै, हाँसी हाँसी पढ भन्दै, अनि ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भनेर अनि मन्त्र पढ्न सिकाउँछौँ। अनि पढ्दै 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 जति सक्यो त्यति ठुलो स्वरले आनन्दसँग पढ्दै जाने, अनि घटाउँदै ल्याने, बिस्तारै घटाउँदै घटाउँदै ल्यायो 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 ल्यायो, अनि ओम मणि पद्मे ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, यति आउँदाखेरि फेरि पुरा शरीर कम्पन भएको महसुस गर्ने, तरङ्गित भएको। त्यसपछि बिस्तारै अनि मुख पनि बन्द, अब के आवाज बन्द, जिब्रो मात्रै चलाएर हो। हुँदा हुँदा जिब्रो पनि बन्द गर्ने, मन मनले मात्रै पढ्ने भनेको जुन ठाउँबाट सुरुवात गर्यो फेरि यात्रा गरेर त्यही ठाउँमा ल्यायो। त्यसपछि मन्त्रै नजप्ने, अब बिल्कुल मन्त्र नजप्ने, चुप्प ल्याएर बस्ने। त्यो क्षणमा तपाईँलाई यति आनन्द आउँछ कि आउनु पर्दछ, आउँछ पनि, आनन्द आउँछ। अनि तपाईँलाई एउटा ठुलो ऊर्जा, एउटा ज्ञानको हिसाबले पनि एभ्रिथिङ is possible. अनि त्यसमध्ये पनि म कमलको फुल चाहिँ शुद्ध पवित्र र अमूल्य बन्छु भन्ने भावना सधैँ रगत रगतमा त्यो चाहिँ नि सेल्स सेल्समा त्यसले छोएको हुन जान्छ। र साँच्चै यो कुराले हृदयङ्गम भएपछि तपाईँलाई जीवनमा निराशा पनि हुँदैन र जसोसुकै चाहिँ नि परिवेशमा पनि त्यो एउटा आशाको किरण र म गर्छु म सक्छु भन्ने भाव उत्पन्न हुन्छ भन्ने मेरो व्याख्या हो।
यो एउटा सानो मन्त्र भए पनि यसमा त लाइफको फिलोसफी नै रहेछ, मेनिफेस्टेसन नै हो रहेछ यो त।
एकदमै। त्यसकारण यसलाई चाहिँ नि धार्मिक रूपमा चाहिँ नि स्वर्ग नरक देव दैत्य मनुष्य आदि भनेर व्याख्या गर्नुभन्दा पनि यो व्याख्या म रुचाउँछु।